भाषिक सिप शिक्षणको परिचय र आवश्यकता उल्लेख गर्दै प्राथमिक तहका विद्यार्थीलाई सुनाइ सिप शिक्षण गराउँदा अपनाउन सकिने प्रभावकारी क्रियाकलाप वा कार्यकलाप प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। अब एकैछिन म तपाईँलाई यो प्रश्नमाथि थोरै भन्छु। अब हामीले बुझेका छौँ पनि ठिकै छ, केही फरक परेन, बुझेका छैनौँ पनि अब बुझौँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नेपालीमा दुईवटा प्रश्न सोधिन्छ। एउटा विवेचनात्मक उत्तर दिने अथवा 10 प्रश्न 10 अङ्कको भनेको एउटैमा समेटिएको, एउटा चाहिँ 5 अङ्कको। अब 5 अङ्क छोटो छरितो किसिमबाट, कहिलेकाहीँ तपाईँलाई व्यावहारिक किसिमबाट चाहिँ जस्तो व्यावहारिक लेखनभित्र शुभकामना बना भन्न सक्छ, कहिलेकाहीँ होइन निवेदन लेख भन्न सक्छ, के होला त्यसको पाटो पछि छलफल गरौँला। र विशेष गरी यो 10 अङ्कको उत्तर दिनुपर्ने स्थितिमा चाहिँ तपाईँलाई सोध्ने भनेको शिक्षण प्रक्रियासँग, सहजीकरण प्रक्रियासँग रहेरै सोध्ने हो। कार्यकलाप सोध्न सक्छ, परिचयलाई थोरै समेट्न सक्छ, त्यसपछि मूल्याङ्कन सोध्न सक्छ, सामग्री सोध्न सक्छ, सामग्रीको प्रयोग तरिका सोध्न सक्छ, होइन? अब कुनै एउटा दुईवटा उद्देश्यहरूसँग वा सक्षमतासँग रहेर त्यो सक्षमता हासिल गर्न तपाईँ चाहिँ के कस्ता कार्यकलापहरू गराउनुहुन्छ भनेर सोध्न सक्छ। त्यसकारण प्रश्न हामीले कसरी हेर्नुपर्छ भने अगाडि पाठ्यक्रम राख्ने, पाठ्यक्रम राखिसकेपछि तपाईँको पाठ्यक्रमले कुन कुन सक्षमता, कुन कुन सिपलाई कसरी जोडेको छ, भाषिक सिपसँग चाहिँ एकदमै ज्ञान राख्ने, सुनाइ बोलाइ पढाइ लेखाइ पूर्ववर्ती उत्तरवर्ती सिपसँग एकदम नजिक हुने, अङ्ग्रेजीमा पनि त्यही हो। र त्यसपछि व्याकरणिक पक्षमा त्यसलाई हामीले भाषा तत्त्व भन्ने गर्छौँ, त्यो भाषा तत्त्व वा व्याकरणिक संरचनामा थोरै ध्यान दिने र तपाईँ धेरैभन्दा धेरै पाठबाटै सोदाहरण चर्चा गर्ने। हामीले के गर्नुपर्छ भने हामी प्राथमिक तहको परीक्षा दिँदैछौँ भने कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तकहरू घरमा एक सेट राख्नुहोला। उदाहरण त्यहीँबाट दियौँ भने जाँच्ने मान्छेले पनि यो असली होइन उम्मेदवार रहेछ भन्ने बुझ्छ नि त। हामीले त अरूले भन्दा पृथक दिनु पर्यो, अरूले भन्दा फरक ढङ्गले दिनु पर्यो, अनि पो हाम्रो नाउँ अगाडि आउँछ। त्यो चाहिँ हुनुपर्छ। र सबैभन्दा पहिला प्रश्न पढिसकेपछि हामीले छुट्याउनै पर्ने कुरा के छ भने म यहाँ लेख्छु है, शीर्षकलाई ध्यान दिनुपर्छ। भनेको जस्तो तपाईँले यहाँनिर पढ्दै गर्दा भाषिक सिप शिक्षणको परिचय भनेको छ, भाषिक सिप शिक्षणको परिचय हामीले हेर्नु पर्यो होइन। अनि अर्को के भनेको छ, भाषिक सिपको आवश्यकता वा शिक्षणको आवश्यकता होइन, दोस्रो यो। अनि प्राथमिक तहका विद्यार्थीलाई सुनाइ सिप शिक्षण गराउँदा अपनाउन सकिने प्रभावकारी कार्यकलाप। अब सुनाइ सिप शिक्षणका कार्यकलापहरू वा कार्यकलाप भनेपछि अब हामी के कुरामा प्रष्ट भयौँ भने हेर्नुहोस् है, मैले तपाईँलाई तौर तरिका भन्दैछु। हामी के गर्छौँ, जस्तो मान्नुहोस् यो प्रश्न नम्बर 1 हो भने, जस्तो हामी नेपाली 4 मा हुन्छ, ल प्रश्न नम्बर 4 को उत्तर भन्नुहोस्, यसलाई सेन्टरमा राख्नुहोस्, कापीको बिचमा राख्नुहोस्, जुन मसी प्रयोग गर्नुहुन्छ रेखाङ्कन गर्नुहोस्। अनि त्यस पछाडि प्रश्न बुझ्नुभयो, प्रश्न सार्नु पर्दैन, ध्यानपूर्वक सुन्नुहोला। कतिपय साथीहरूले प्रश्न सार्ने गरेको पनि पाइन्छ, प्रश्न सार्नु पर्दैन, टक्क उत्तर दिनुहोला। यो एकदम टेक्निकल कुरा पनि हो। अनि त्यसपछि तपाईँले के बुझ्नु पर्यो भने मेरो प्रश्नले भाषिक सिप शिक्षणको परिचय 2 अङ्क समेटेको छ, आवश्यकता 3 अङ्क भनेको छ हैन, र कार्यकलापसँग चाहिँ 5 अङ्कको अपेक्षा गरेको छ। यो कुरा पनि थाहा पाउनुपर्छ। धेरै जसो कसो हुँदो रहेछ भने अन्धाधुन्द लेख्ने के, आएपछि सबै कुरा चाहिँ छताछुल्ल पोख्ने, अनि त्यो कस्तो हुन्छ भने ब्रेक बिनाको चाहिँ सवारी साधन कस्तो हुन्छ, दुर्घटनामा पर्छ।
भाषिक सिप शिक्षणको परिचय भनेपछि तपाईँ दुई पृष्ठ पनि लेख्न सक्नुहुन्छ। भाषिक सिप शिक्षणको ठ्याक्कै टु the पोइन्टमा आन्सर लेख्ने, यसको आवश्यकता, औचित्य, अभिलक्षण जस्ता कुराहरू त्यसैभित्र राख्न सकिन्छ। प्राथमिक तहमा त्यसको सन्दर्भ के हो, ती कुराहरू पनि त परिचय त हो नि त। अब परिचय भन्ने बित्तिकै जस्तो मैले तपाईँलाई यहाँनिर ल कुनै एकजना सहभागीलाई मानौँ सोधेँ, ल यहाँ विक्रमजी हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, दिपेन्द्र हुनुहुन्छ, दिवाकर हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। मैले ल दिपेन्द्रजी तपाईँले आफ्नो परिचय दिनुहोस् त भने, अब दिपेन्द्रजीले के प्रश्नको उत्तर के दिनुहुन्छ होला? नमस्कार, म दिपेन्द्र होइन, मेरो चाहिँ स्थायी घर यहाँ फलानु ठाउँमा, अहिले म यहाँ बस्छु होइन, म यो पेसासँग आबद्ध छु भनेर चाहिँ उत्तर त दिनुहुन्छ नि त। दिपेन्द्रजी मलाई तपाईँको अलिक विस्तृत परिचय दिनुहोस् त भन्यो भने उहाँले के भन्नुहुन्छ? मेरो नाम फलानु, मेरो चाहिँ जन्मथलो यो, कर्म होइन, अहिले म बस्ने यहाँ, मेरो माता पिता, मेरो शैक्षिक योग्यता इत्यादि इत्यादि दिनुहुन्छ। त्यसैको पनि त जति पनि उत्तर बन्दो रहेछ नि त होइन। त्यसकारण हामीले उत्तर दिँदा के गर्नुपर्छ भने उत्तर भनेको अत्तर जस्तै हुनुपर्छ। अत्तर बासनादार हुन्छ, आनन्द सुगन्ध हुन्छ, उत्तर पनि त्यस्तै हुनुपर्छ। र उत्तर लेख्दा चाहिँ जहिले पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको सँगैको यो जुन अङ्क भार कति हो भन्ने कुरालाई चाहिँ विशेष ख्याल गर्नुभयो भने तपाईँले एकदम आयाम ठम्म्याउनुहुन्छ र लेख्न सक्नुहुन्छ। जब तपाईँले अङ्क भारसँग त्यो प्रश्नले अपेक्षा के गरेको छ भन्ने कुरा बुझ्नुहुन्छ, सजिलैसँग उत्तर लेख्न सक्नुहुन्छ। किनकि तपाईँसँग विषयवस्तुको बोध त पहिल्यै छ नि त। विषयवस्तुको बोधै छैन भने त अरू जतिसुकै टेक्निक जाने पनि लेख्ने के, त्यसो नगर्नु होला। र अर्को धेरै जसो साथीहरूले के गर्नुहुन्छ भने, मान्नुहोस् तपाईँलाई मनोविज्ञान बडा राम्रोसँग आउँछ होइन, अब ल मान्नुहोस् विकास र वृद्धिको परिभाषा वा त्यो बिचको भिन्नता राम्ररी आउँछ, यति मजाले लेख्नुहुन्छ, आयामै छोड्नुहुन्छ, समय बिर्सनुहुन्छ, 2-3 पालना भइसक्यो तैपनि उत्तर त सकिँदैन। अनि त्यस्तो हुँदा के हुन्छ, सन्तुलन कायम हुँदैन अनि कुपोषणमा परे जस्तो हुन्छ, टाउको सानो पेट ठुलो, अनि सन्तुलन बिग्रिसकेपछि त जाँच्ने मान्छेले पनि तपाईँको ल्याकत के हो भन्ने कुरा त बुझ्दछ। त्यसकारण आयामलाई ख्याल गर्नुहोस्, मेरो पहिलो सुझाव त्यो हो, आयामलाई ख्याल गर्नुहोस्, लमाइलाई ख्याल गर्नुहोस्, त्यसले कति स्पेस लिन्छ, कति आन्सर मागेको छ भन्ने कुरा ठम्म्याउनु भयो भने अनि लेख्न सकिन्छ। अब हेर्नुहोस् मैले यहाँ के गरेँ, प्रश्न नम्बर 1 भने तपाईँको भोलि आउने भनेको त प्रश्न नम्बर 4बाट प्रश्न नम्बर 4 को उत्तर भन्ने। अब यहाँनिर ध्यान दिनु होला, भाषिक सिप शिक्षणको परिचय भन्नुहोस्, सब टाइटल उपशीर्षक तयार गर्नुहोस्, त्यसलाई रेखाङ्कन गरिहाल्नुहोस्। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने, हामी प्राय उत्तर दिँदा हामी त विश्वविद्यालय पढ्यौँ होइन, उच्च शिक्षा हासिल गरेर आयौँ, आजसम्म हाम्रो लेख्ने तौर तरिका शैली भनेको चाहिँ अनुच्छेदमा हो क्या। तपाईँ 9-10 कक्षामा पढ्नु हुँदा पनि त्यही अनुच्छेदमै आदि मध्य अन्त्य भनेर सिकाउँथे, 3वटा अनुच्छेदमा लेख्नुपर्छ, विवेचनात्मक उत्तर यसरी दिनुपर्छ भनेर हाम्रा गुरुहरूले सिकाउनु भयो हामीलाई, हामी त्यसरी लेख्दै आयौँ। तर मलाई चाहिँ के लाग्छ भने कम्पिटिसनमा हामी जाँदैछौँ, प्रतिस्पर्धात्मक परीक्षाहरूमा चाहिँ जुनसुकै विषयमा जुनसुकै विधा क्षेत्रका परीक्षार्थीहरूले उत्तर दिँदा चाहिँ सकेसम्म जाँच्ने मान्छेले तपाईँलाई ठ्याक्कै चिनोस्। अब हामी के भन्छौँ, उदाहरण है, भाषिक सिप शिक्षणको परिचय ए भन, अब उत्तर कहाँबाट सुरु गर्छन् भने भाषा विचार विनिमयको साधन हो, भाषा मानवीय अभिव्यक्ति हो भनेर पहिला भाषाको परिचय लेख्दै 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 गएर लगभग 4-5वटा वाक्य आधा उधी पृष्ठ सकिसकेपछि झल्यास हुन्छ, ओहो मैले त भाषिक सिप शिक्षणको पो लेख्न खोजे हो त भनेर बल्ल भाषाका 4 सिप सुनाई बोलाइ पढाइ लेखाइको शिक्षणलाई भाषिक सिप शिक्षण भनिन्छ। अब जाँच्ने मान्छेले कहाँबाट जाँच्दछ? भाषाको परिचय खोज्या त होइन, विचार विनिमयको साधन हो भनेर उसले अपेक्षा गरे त होइन। त्यसकारण परीक्षामा अपेक्षा गरेको ठाउँबाट मात्रै लेख्न सुरु गर्नुहोस्, जसरी मैले यहाँ प्रारम्भ गरेको छु। अनि फेरि एउटा कुरा तपाईँहरूलाई भनौँ, यो विषयगत परीक्षाको उत्तर सबैको एउटै हुनुपर्छ भन्ने हुँदैन। 1 + 1 2 हुन्छ, वस्तुगत फ्याक्ट हुन्छ, जहाँ जसले गरे पनि त्यसको सत्यापन, त्यसको चाहिँ हैन वैधता एउटै हुन्छ। तर विषयगतमा त कसरी हामीले सिकेका छौँ त्यही हिसाबले प्रस्तुत गर्छौँ। त्यसकारण तपाईहरूले लेख्दा सकेसम्म एकदमै सटिक रूपमा लेख्नुभयो भने राम्रो हुन्छ। अनि कहिलेकाहीँ सोध्न सक्नुहुन्छ तपाईहरूले, सबै शीर्षकमा चाहिँ सबै प्रश्नमा शीर्षक लेख्नुपर्छ गुरु भन्नुभएको छ। यसो छ, सबै प्रश्नमा शीर्षक लेख्ने भन्ने कुरा अब अङ्ग्रेजीमा पनि त्यही नै हो नि त। हामीलाई कुनै प्रश्नले त सोधिराखेका हुन्छ होइन, साइन्समा पनि त्यही हो, म्याथमा पनि त्यही हो। पछि म तपाईँलाई कक्षामा हामीले चाहिँ के गर्छौँ भने सेट सेट क्वेसन आन्सरहरू गराउँछौँ क्या। त्यति बेला गराउने बेला मसँग तयार भएका अघिल्लो सालतिर चाहिँ छलफलमा ल्याएका प्रश्न उत्तरहरूको सेट पनि छ, म तपाईँलाई पछि चाहिँ प्रस्तुत गर्छु नै होइन। त्यसकारण सकेसम्म मेरो सुझाव चाहिँ के हो भने तपाईँहरूले चाहिँ टक्क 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 सब टाइटल दिनु होला। सब टाइटल दिनुभयो भने उसले अन्त हेर्दैन क्या, ए उसले यो खण्डमा चाहिँ भाषिक सिप शिक्षणको परिचय लेखिराखेको छ भन्ने कुरा त उसले सजिलै बुझ्यो नि त होइन। त्यो सजिलै बुझ्ने भन्ने बित्तिकै तपाईँलाई अप्ठ्यारो भएन क्या, त्यो चाहिँ गर्नुहोस् है। के लेख्या छ के लेख्या छ, प्रश्नको उत्तर कहाँ छ भनेर चाहिँ खोजिराख्ने उसको समय हुँदैन क्या। तपाईँ त स्मार्ट क्यान्डिडेट हो नि त, स्मार्ट क्यान्डिडेटले टक्क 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 आफ्नो चिज प्रदर्शन गरिहाल्छ, त्यो चाहिँ गर्नुपर्छ। अब हामी लेख्छौँ भाषाका चार सिप मध्ये सुनाइ र पढाइलाई आदानात्मक वा ग्रहणात्मक सिप र बोलाइ र लेखाइलाई प्रदानात्मक वा अभिव्यक्तिपरक सिप मानिन्छ। मौखिक सिप अन्तर्गत पर्ने सुनाइ र बोलाइलाई सिकाइको पूर्ववर्ती सिपका रूपमा र हेर्नुहोस् है, अब यहाँनिर थोरै मौखिक सिप अन्तर्गत पर्ने सुनाइ र बोलाइ सिकाइको पूर्ववर्ती सिप हो भने लिखित सिप अन्तर्गत पर्ने पढाइ र लेखाइ पश्चवर्ती सिप हो भनेर हामीले यसरी थोरै थोरै कुराहरू लेख्दै गयौँ। म भन्दै जान्छु। भाषिक सिपको शिक्षणबाट विद्यार्थीमा श्रवण कला, वाचन कला, पठन कला र लेखन कलाको विकास हुँदै जान्छ। यति भनेपछि हामीले यसको परिचय बुझाइहाल्यौँ। 2 अङ्क हो, यहाँभन्दा बढ्ता लेख्नु पर्दैन। अब लेख्यो भने के हुन्छ? लेख्न मैले यहाँ लेखेको छु, तर मैले यसलाई काटिदिएको छु किनभने यो जरुरी छैन, यो पार्टलाई छाडिदिनुहोस्। हामीले हेर्ने भनेको कति भयो त हाम्रो आयाम, 2 अङ्कलाई यतिले पुग्यो कि पुगेन। अलिकति म यसलाई सानो गर्छु है फन्ट। अब जस्तो यसैलाई तपाईँले अनुच्छेदमा रूपान्तरण गर्नुभयो भने अनुच्छेदमा भने रूपान्तरण हुन्छ, यसलाई काटिदिएर राख्नुभयो भने त अनुच्छेद हो यो, होइन? अब अनुच्छेदमा लेख्दा र तपाईँले चाहिँ के भन्छ बुँदामा लेख्दा के फरक भयो त भन्ने कुरा थोरै हेर्नुहोस् त। ल हेर्नुहोस्, यति हो नि त हाम्रो उत्तर त। सबै साथीहरूले ध्यान दिनु होला है, ध्यान दिनुहोस्, अहिले ज्ञान नदिनुहोस्, ध्यान दिनुहोस्। भाषिक सिप शिक्षणको परिचय भन्यो, टक्क उत्तर लेख्नु होइन। भाषाका चार सिप सुनाइ, बोलाइ, पढाइ र लेखाइको शिक्षणलाई भाषिक सिप शिक्षण भनिन्छ। यसरी अनुच्छेदमा लेख्नु उपयुक्त हुन्छ कि हुँदैन? मैले अघि नै भने, यसो गर्दा तपाईँले कति लेख्नुभयो, कति आयाम भयो भन्ने कुरा त देख्नुहुन्छ, तर सकेसम्म जाँच्ने मान्छेले सर्लक्क यो बुँदामा यो कुरा छ भन्ने कुरा सर्लक्क थाहा पाओस्। हामीले राम्रो काम गरेका छौँ भन्दा थाहा पाउँदा के बिग्रन्छ त, होइन? गलत गरेका छौँ भने पो नदेखोस् भन्ने हो त। त्यसकारण टक्क बुँदामा लेख्नुहोस्, अनि लेख्दा चाहिँ परिचय एकातिर लेख्नुहोस्, सिप मानिन्छ अर्कोतिर लेख्नुहोस्, होइन? अनि यति लेखेपछि त भइहाल्यो। ल, यो तौर तरिका तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै जानुहोला है। म चाहिँ तपाईँहरूलाई यसरी नै गर्नुहोस् भनेर सुझाव दिन्छु। अब अरू अरू विषयको, अब भाषा विषयसँग विशेष गरिकन यसरी लेख्दा प्रभावकारी हुन्छ। यति सक्यौँ हामीले। अब हामी दोस्रोमा जान्छौँ। मैले यो फाल्दैन, यो जरुरी छैन। धेरै लेखेर धेरै अङ्क आउने होइन क्या, 2 अङ्क आउनु छ, 2 अङ्क आउनलाई त पुगिहाल्यो त। परिचय मागेको छ, परिचय यहाँभन्दा धेरै किन दिनु पर्यो, होइन? यसरी जाउँ एकदम सजिलोसँग। म नेपाली विषय मात्रै भन्दै छैन, जुनसुकै विषयको उत्तर यसरी नै लेख्नु होला। धेरै पढ्न नि पर्दैन, अहोरात्र अहोरात्र घोटिएर पनि हुँदैन। टेक्निक जान्यौँ भने हामीले थोरै ज्ञानलाई पनि चिटिक्क मिलाएर प्रस्तुत गर्दा चाहिँ वाह क्या गजब लेखेछ भन्ने बनाउन सक्छौँ।
त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा है। मैले तपाईँलाई थोरै त्यो सेयर गरेँ। ल हेर्नुहोस्, अब अर्को सन्दर्भमा जान्छु म। भाषिक सिप शिक्षणको आवश्यकता। ए ढुक्क हुनुहोस्, पछि म बोर्डमा, अहिले चाहिँ मैले तपाईँहरूलाई भने बेलबहादुर ओली सर बोर्डमा तपाईँहरूलाई ट्याक्क लेख्ने, अब दुईटा छ, फिजिकल क्लास पनि हुन्छ। फिजिकलमा त एकदम तपाईँ हामी फेस टु फेस मजाले तपाईँहरूको समस्या के हो ल राख्नुहोस् भनेर तपाईँले लेख्नुभएको त्यो व्हाइट पेपरमा लेखेको उत्तर जाँचेर यो कमी कमजोरी भयो, यो अनावश्यक भयो, यहाँ छ नि लेखेका साथीहरूले उत्तर कसरी लेख्नुहुन्छ, सुरुमा लेख्दा कुन ढङ्गले लेख्नुहुन्छ, अनि त्यसलाई हामी कक्षामा छलफल गरेपछि उहाँले कसरी लेख्नुहुन्छ, अनि त्यो पहिलाको उत्तर र पछिको उत्तरमा कम्पेरिटिभ स्टडी गर्दा कति फरक पाइन्छ, यस्ता चिजहरू हामीसँग छन् होइन। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोला। अब यी कुराहरू भन्दै गर्दा भाषिक सिप शिक्षणको आवश्यकताका सन्दर्भमा म थोरै औँल्याउँछु है यसको बारेमा। उत्तरमा प्याराग्राफ चेन्ज गर्ने कि नगर्ने, कति बेला प्याराग्राफ चेन्ज गर्ने भन्नुभएको छ। निभावीमा पनि यसरी नै लेख्ने हो। नेपालीको केही आउँदैन, ठिक छ, नआत्तिनुहोस् न, तपाईँ गर्छु मात्रै भन्नुहोस् न, म गर्छु भन्नुहोस्, म लेख्छु, म पढ्छु भन्नुहोस्, त्यो आउने मार्गहरू त हामी सकेसम्म तपाईँहरूलाई बताइहाल्छौँ नि। ल अरू प्रश्नको उत्तर म तपाईँलाई पछि दिन्छु। अहिले एकैछिन भाषिक सिप शिक्षणको आवश्यकतामा जाउँ। सबै आज अपेक्षा नगर्नुहोला, तपाईँहरू धेरै हुनुहुन्छ, मसँग समय कम छ। भाषिक सिप शिक्षणको आवश्यकता भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भने भाषिक सिप हेर्नुहोस् है, तपाईँले के राख्नु पर्यो, भाषिक सिप भनेको सुनाइ, बोलाइ, पढाइ, लेखाइ हो। अब भाषिक सिपसँग हामी जोडिँदै गर्दा हाम्रो पाठ्यक्रमले के अपेक्षा राखेको छ भन्दा बालबालिकाहरूले यति विषयवस्तुको अध्ययन गरिसकेपछि भाषाका चारवटा सिप राम्ररी बुझ्दछन्, भाषिक सिपसँग उनीहरूको निकटता बढ्छ भन्ने कुराको त्यो अपेक्षा गरेको छ, तहगत अपेक्षा, सक्षमता हुन्छ। अब भाषिक सिप शिक्षण किन गर्ने, त्यो आवश्यकतासँग जोडिने कुरा हो। जस्तो अहिले हामी यो कक्षा लिनुको आवश्यकता के हो त? शिक्षक सेवा आयोगमा राम्रो गर्न, पास हुन, नाम निकाल्न, त्यही होइन, त्यसकै निम्ति, अथवा ज्ञान जानेर त्यो ज्ञानलाई प्रयोग गर्न, यहाँ पनि त त्यही हो। त्यसकारण हामीले पहिलो वाक्य केही पनि नलेखिकन सिधै बुँदागत रूपमा लेख्दा पनि हुन्छ। म चाहिँ यस्तो स्थितिमा एउटा वाक्यले त्यसलाई कनेक्टर वाक्यका रूपमा लिनुहोला। एउटा वाक्यमा के भन्नुहोस् भने भाषा शिक्षण गराउनु भनेको, हेर्नुहोस् है, भाषा शिक्षण गराउनु भनेको भाषिक सिप शिक्षण गराउनु हो। भाषिक सिप शिक्षणको आवश्यकतालाई बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गरिएको छ भन्नुहोस् अनि सुरु गर्नुहोस्। यसो गर्दा मिठास पनि भयो। के को क्लास हो भन्नुभएको छ? यो क्लास चाहिँ नेपालीको प्राथमिक तह द्वितीय पत्र नेपालीको चाहिँ कक्षा हो। अब यो जेको कक्षाको रूपमा हेरे नि हुन्छ, यो लेख्ने कलाको कक्षा भन्दा पनि हुन्छ है। अब भाषिक सिप शिक्षणको आवश्यकता भनेपछि अब हामीले के भन्यौँ भने अब भाषिक सिप किन गरिन्छ, जस्तो भाषिक सिप शिक्षण गराउने आधार के हो भन्दा विधा हो। तपाईँहरूले पढ्नु भएको छ होला, विधाका माध्यमबाट भाषिक सिपको शिक्षण हुन्छ। विधा के हो भन्दा कविता हो, कथा हो, निबन्ध हो, संवाद हो, होइन? त्यो चारवटा विधा भन्छौँ नि हामी साहित्यका, आख्यान, आख्यानभित्र चाहिँ उपन्यास र कथा, अनि कविता, त्यसै गरिकन निबन्ध, नाटक वा रूपक। त्यो विधालाई माध्यम बनाएर विधाको बुई चढेर हामी पुग्छौँ कहाँ? सिपको विकासमा। त्यसकारण विधा माध्यम हो। अहिले पछि तपाईँले पढ्नुहुन्छ भाषिक सिप विकासमा विधाको भूमिका के हो, महत्त्व के हो, सिप र विधाको सम्बन्ध के हो भन्ने कुरा हामीले जान्नुपर्छ क्या। त्यसकारण भाषिक सिप शिक्षणको आवश्यकता भनेकै तिनै चार सिपको विकास गर्नु। प्रयोजन सोध्यो भने गर्नु भन्ने, आवश्यकता भन्यो भने गर्न भन्ने, औचित्य भन्यो भने गर्ने भएकाले औचित्यपूर्ण छ। यसरी उत्तर दिनु होला। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने बोध अभिव्यक्ति। हेर्नुहोस् है, अब धेरै धेरै घोक्नु पर्दैन, तपाईँले यसो उत्तर जसो तपाईँले नोट बनाउनुहुन्छ होला, नोट बनाउँदा चाहिँ त्यो लामो गर्नु पर्दैन। हामीले नोट चाहिँ जहिले पनि हाम्रो तरिकाले सम्झिने गरेर बनाउने हो।
उत्तर लेख्दा चाहिँ फेरि अल्छी नगरिकन पूर्ण नै लेख्नुपर्छ। बोध अभिव्यक्ति भनेको के हो? बोध दुई किसिमबाट हुन्छ, एउटा श्रुतिबोध हुन्छ सुनेर, अर्को पठन बोध हुन्छ पढेर। निभावी नेपालीको क्लास पनि हुन्छ है, भइराखेको छ। त्यहाँ तपाईँहरूले आफ्नो सम्पर्क नम्बरहरू छोड्नु होला। निभावीको कक्षा पनि यसै गरी भइराखेको छ, प्रश्न उत्तर शैलीबाट प्रश्न उत्तर लेखाउने किसिमबाटै भइराखेको छ। त्यो पढ्न चाहने साथीहरूले त्यहाँ टिपोट गर्नुहोला। त बोध अभिव्यक्ति क्षमताको विकास गर्न, बोध भनेको के रहेछ? श्रुतिबोध, पठनबोध, हैन? श्रुतिबोध साक्षर हुनु पर्दैन, पठनबोध साक्षर हुनुपर्छ। त्यही भित्र छ नि त कुरा। अभिव्यक्ति भनेको बोध भइसकेपछि अभिव्यक्ति हुन्छ। अभिव्यक्ति भनेको व्यक्त गर्नु। व्यक्त दुई किसिमले गरिन्छ, एउटा बोलेर गरिन्छ, मैले गरिराखेको छु, अर्को लेखेर गरिन्छ, मैले यहाँ लेखेर गरिराखेको छु। अहिले म अभिव्यक्तिमा छु, तपाईँ बोधमा हुनुहुन्छ। भाषिक सिप शिक्षण गर्नु भनेकै बोध अभिव्यक्तिमा पारङ्गत बनाउनु हो। त्यो अर्को के छ भने हामीसँग जति पनि विधा क्षेत्र छन् नि, त्यसका थुप्रै शब्दहरू हामीले लिएका हुन्छौँ। ज्ञान र विज्ञानका विभिन्न सिप धारणाहरू हामीसँग हुन्छ, त्यसको स्किल हुन्छ, त्यसको कन्सेप्ट हुन्छ, त्यसको कन्सेप्चुअल फ्रेमवर्क के हो, त्यसको चाहिँ स्किल के हो। तपाईँले पढ्नु भएको छ, प्रथम पत्रमा राम्रै अध्ययन गर्नुभएको छ, कम्पिटेन्सी भन्छ, सक्षमताका कुराहरू, कासबाका कुराहरू पढ्नु भयो होला, नलेज के हो, एबिलिटी टु do के हो, यस्ता विषयमा अध्ययन गर्नुभएको छ। यी सबै कुराहरू यो भित्र पनि पर्छ। र अर्को कुरा शब्द भण्डारको विकास। हेर्नुहोस्, पाठ किन पढिन्छ, किन धेरै सुन्छौँ भन्दा शब्द भण्डारको विकास गर्नु। शब्द भण्डारको विकास भयो भने मात्रै भाषिक सिपको निकास हुन्छ। शब्द भण्डार पहिलो शर्त हो। बालबालिकाहरूले शब्द भण्डार जति वृद्धि गर्दै लग्छन् त्यति नै उनीहरू सामाजिक बन्छन्, त्यति नै उनीहरूको व्यक्तित्व विकास हुन्छ, आफूलाई अभिव्यक्त गर्न सक्छन्। त्यही प्रयोजनको लागि तपाईँको पाठ्यक्रमभित्र कथा राखिन्छ, कविता राखिन्छ। जस्तो कविता त्यहाँ किन राख्छन्, कथा किन राख्छन्? कविता जस्तो सानी नदी पर्वतबाट झर्छिन्, हाहार हो हो वनभित्र गर्छिन्, खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार। ध्यान दिएर सुन्छ। अनि त्यहाँबाट चाहिँ नदी, जङ्गल, नदी, सानी, पर्वत, सङ्गिनी, यी शब्दहरूको भण्डारण गर्छ उसले। अनि त्यो चिज उसले वाक्यमा प्रयोग गर्छ। त्यसकारण शुद्ध मानक भाषाको प्रयोग पनि यसभित्र रहन्छ। हामीले जस्तो संयुक्त वर्णहरू सिकाउँछौँ होइन, त्यसपछि गएर चाहिँ ह्रस्व दीर्घका प्रयोगहरूलाई देखाउँछौँ, सरल किसिमबाट उनीहरूलाई चाहिँ शब्दको अवधारणा बनाउँछौँ। यी सम्पूर्ण कुराहरू भाषिक शिक्षणबाटै सम्भव छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने भाषाका मौखिक लिखित अभिव्यक्ति क्षमताको विकास भनेको छ। मौखिक लिखित अभिव्यक्ति, अघि हामीले भन्यौँ मौखिक अभिव्यक्ति कथ्य हो, लिखित अभिव्यक्ति लेख्य हो। अब मौखिक अभिव्यक्ति कसरी हुन्छ भन्दा भाषा विज्ञानले के भन्छ, फोक्सोबाट बाहिर निस्कने जुन एक झोक्का श्वासको मात्रा उच्चारण अवयवहरूमा ठक्कर खाएर वाक प्रतीकका रूपमा बाहिर आउँछन्, बोलीका रूपमा बाहिर आउँछन्, त्यो कथ्य स्वरूप हो। तर हाम्रा विचार, हाम्रा चिन्तनहरू लिपि चिन्हका माध्यमबाट अभिव्यक्त हुन्छ भने त्यो चाहिँ लिखित अभिव्यक्ति हो। ती सबै अर्थात् ती दुवै पक्षको विकास भाषिक सिपबाट चाहिँ सम्भव हुन्छ यी कुराहरू है। र अर्को कुरा सन्दर्भ प्रसङ्ग अनुसार भाषाको प्रयोग गरी व्यावहारिक लेखन सिपको विकास गर्नु भनेको छ। जस्तो एउटा उदाहरण दिन्छु म, सन्दर्भ प्रसङ्ग अनुसार भनेको के त, जस्तो मान्नुहोस् तपाईँले तर भन्ने शब्द बच्चाहरूलाई देखाउनु भयो, अब यो तरले दिने अर्थ के के होला त? हेर्नुहोस् त, तिमी दुधको तर नखाऊ, खोकी लाग्छ।
तिमी असल छौ तर पनि कहिलेकाहीँ झगडा गर्छौ भन्यो मानौ, हैन। र अर्को गमा बर्खा याममा खोलो तर भन्नु राम्रो होइन। ल, अब यो तीनवटा वाक्यमा तर भन्ने शब्दले प्रसङ्ग अनुसार, सन्दर्भ अनुसार फरक फरक अर्थ दिएको छ, फरक फरक भूमिका निर्वाह गरेको छ। एउटै तर कतै दुधमाथि लाग्ने पातलो जालो हुँदो रहेछ, कतै संयोजकको काम गर्दो रहेछ, कतै क्रियाको रूपमा प्रयोग हुँदो रहेछ, अथवा बर्खा याममा खोलो न तर तर भनेपछि त एउटै चिजले सन्दर्भ प्रसङ्ग अनुसार फरक भूमिका निर्वाह गर्दो रहेछ भनेर बालबच्चाहरूलाई सरल किसिमबाट सरल उदाहरण प्रयोग गरेर हामीले देखाउन सक्छौँ। त्यसका निम्ति पनि भाषिक सिपको शिक्षण जरुरी छ। अनि व्यावहारिक लेखनका पाटोहरू त छँदैछ, सामान्य किसिमले चिठी लेख्ने, शुभकामना लेख्ने, हैन, सन्चो भएन भनेर निवेदन लेख्ने लगायतका कुराहरू छँदैछन्। अर्को पठन बोध क्षमताको विकास गरी शुद्ध शब्दको उच्चारण, यो त एकदम महत्त्वपूर्ण कुरा। पठन बोध क्षमता, पठन बोध भनेको पढ्नु, लिप्यात्मक चिन्हको मन मस्तिष्कको माध्यमबाट वा आँखा र हैन ओठको संयोजन भन्छ, ओठ चलाएको छ कि छैन, आँखाले हेरेको छ कि छैन पढ्ने कुरा। अनि शुद्ध शब्द उच्चारण, विशेष गरी शुद्ध शब्द उच्चारण भन्ने कुरा चाहिँ दोस्रो भाषाका रूपमा नेपाली पढ्दै गरेका विद्यार्थीहरूलाई समस्या हुन्छ, त्यसको पछि चर्चा गरौँला। र अर्को कुरा वर्णविन्यास र लेख्य चिन्हको उचित प्रयोग गरी लेख्न। वर्णविन्यास, वर्णलाई विन्यास गर्नु, राख्नु, वर्णलाई सही ढङ्गबाट सही ठाउँमा राखिएन भने के हुन्छ, अर्थले अनर्थ दिन्छ। आज मलाई कस्तो पीडा भयो भन्यो भने त त्यो अगाडिबाट आउने रस्सो पीडाले त अर्नाको बच्चा पो बनाइदिन्छ त, हैन। यी सबै कुरा जरुरी छ। श्रुति सम्भिन्नार्थी शब्द लगायतका कुराहरू, पञ्चम वर्णका कुराहरू, स स स का कुराहरू, तालव्य स, दन्त्य स, हैन, मूर्धन्य स इत्यादि इत्यादि, यी सबै कुराहरूको निम्ति पनि भाषिक सिप शिक्षण जरुरी छ। लेखाइ सिपले लेखाइलाई कस्तो बनाउने यहाँ लेख्नु भएको छ, अक्षर कस्तो हुनुपर्छ भन्नुभएको छ। जवाब सजिलो छ, अक्षर राम्रा हुनुपर्छ, बान्की मिलेको, टिका दिएको, देवनागरी लिपिमा लेखिएको भएपछि त टिको दिनुपर्छ, यी त छँदैछन्। अक्षर राम्रा हुनुपर्छन्, बुझिने हुनुपर्छन्, शुद्ध हुनुपर्छन्। तर मेरो एउटा शर्त के छ भने, सुझाव के छ भने, साथीहरूले जस्तो अन्तिम प्रहरमा आएर मेरो त अक्षर राम्रो छैन कसरी बनाउने भन्नु, अक्षर राम्रो बनाउने त बेलैबाट हो नि। अब परीक्षा आइसकेपछि अक्षर कस्तो बनाउने भनेर लाग्ने होइन क्या, विषयवस्तु कसरी प्रस्तुत गर्ने र बुझिने किसिमबाट लेख्ने भन्नेतिर लाग्ने हो। देख्दा त सुरुमै वाह क्या गजब भन्ने बनाउन त सकिन्छ, तर क्या गजब भनेको छ भित्र लेख्यो, विषयवस्तु काहीँ केही पनि छैन। जतिसुकै गजब भयो भने के गर्नु, रूप हेरेर भएन, व्यवहार गतिलो हुनु पर्यो। व्यवहार भनेको कन्टेन्ट हो, यसमा चाहिँ ध्यान दिनुपर्छ है त। अनि सुनाइ सिप शिक्षणका कार्यकलापहरू भन्ने छ। अब सुनाइ सिप शिक्षणका लागि अब हामीले के भन्न सक्छौँ भने, सुरुमै मैले तपाईँलाई फेरि पनि भन्छु, सुरुमा प्रश्न पढ्दा उत्तर आउनुपर्छ क्या। धेरैले चाहिँ भूमिका बाँधेका छन्, किताबहरू बजारमा आइराखेका छन्, म हेर्दछु, अब ए के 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 अन्टा सन्टा लेखेको छ, उत्तर ठ्याक्कै दिनु छैन, होइन, घुमा घुमै किन गर्ने, अब हामीलाई त्यत्रो फुर्सद छैन क्या। जे भन्छ तपाईँको नाम के हो भनेपछि मेरो नाम राजेन पनेरू हो भन्ने सक्यो, म चाहिँ पढाउँछु अनि यो भनेर अन्तिममा चाहिँ जाने बेला राजेन पनेरू भनेर अर्थ रहन्छ। जे सोधेको त्यही उत्तर दिने हो, त्यसो गर्नु होला भन्छु है। अनि प्रश्नले के भनेको छ, कार्यकलापहरू के के हुन् भनेको छ। सुनाइ शिक्षणका लागि मूलत ध्वनि पहिचान, वर्ण तथा वाक्य विभेदीकरण, विभेदीकरण भनेको फरकपन, श्रुति लेखन, श्रुति रचना, श्रुतिबोध, प्रश्न उत्तर जस्ता कार्यकलापहरू गराउनु पर्दछ। भनेपछि त पढ्ने मान्छेलाई के लाग्यो भने ए अँ त है यति कुरा चाहिँ उत्तरमा समेटिएका रहेछन् भनेपछि उसले अन्त धेरै हेर्दैन, ए अँ ध्वनि पहिचान ठिक छ, वर्ण विभेदीकरण अँ ठिक छ एकदम ल राम्रो गर्यो ल ठिक छ है ठिक छ भन्छ, हिँडिहाल्छ क्या।
देख्यौ राम्री केटी खोज्नेहरूले अनुहार ठिक छ, त्यहाँ कमेन्टहरू पनि पढ्दैछु, रमाइलो रमाइलो भइराखेको छ। ल जे होस्, तपाईँहरूलाई मैले चाहिँ जिस्टमा भन्नुपर्दा उत्तर लेख्ने बेलामा तपाईँ एकदमै ध्यान दिएर लेख्नुहोला। सबैभन्दा हामी डराउने बानी छ, हतोत्साही प्रवृत्ति छ, कहिल्यै पनि त्यस्तो चाहिँ नठान्नु होला क्या। र मेरो अर्को एउटा सुझाव पनि के छ भने यहाँ मावि तयारी गर्ने साथीहरू पनि मलाई सुनिराख्नु भयो होला, विभिन्न विशिष्ट क्षेत्रका विद्वान साथीहरूले पनि सुनिराख्नु भयो होला। मूल कुरा चाहिँ के रहेछ भने तपाईँ जुनसुकै तहबाट जागिर खाए पनि, सेवा गर्न प्रवेश गरे पनि केही फरक पर्दैन। मूल कुरा स्थायित्व हो, मूल कुरा शिक्षक बन्नुको सन्दर्भ हो क्या। हामी त यति पवित्र पेसाभित्र जोडिएका छौँ नि, राज्यले चिनेन, राज्यले बुझेन, त्यो आफ्नो ठाउँमा होला, एक दिन बुझ्छ। सबै पेसा जन्माउने महान पेसा हाम्रो हो क्या। त्यसकारण गौरव बोध गरौँ, हामी राम्रो बन्ने प्रयत्न गरौँ, अरूले के गर्छ नजाउँ, सही ढङ्गले उत्तर दिउँ। तपाईँले राम्रो गरेर सिकाउनु भयो भने मात्रै म विश्वविद्यालयमा माथिल्ला कक्षा, अन्तिम कक्षामा विद्यार्थीलाई राम्रोसँग चाहिँ विषयवस्तुमाथि बोल्न सक्छु। अहिले पनि अक्सर म अब मास्टर डिग्रीलाई चौथो सेमेस्टरलाई पढाउँछु, त्यो पनि अन्तिम अन्तिम अवस्थाका विद्यार्थीलाई। अनि त्यहाँ आउँदा चाहिँ द्वारामा द ओ हुन्छ कि ध हुन्छ भन्ने नै थाहा छैन क्या। त्यो त तपाईँहरू जो प्रावी लेभलमा प्राथमिक तहमा हामी जग बसाउन जान्छौँ नि, तपाईँ साथीहरूले सिकाउने चिज हो क्या। त्यसकारण म चाहिँ के भन्छु, मेरो पनि गुरु तपाईँहरू हो, तपाईँहरूले राम्रो गरिदिनुहोस्, आफ्नो विषयलाई राम्ररी बोध गरेर परीक्षामा पास हुनु एउटा कुरा छ, त्यसपछि जीवन सिकाउनु फरक कुरा हो। त्यति कुरालाई ध्यान दिनुभयो भने मजाले सकिन्छ, हामी सक्छौँ। नआत्तिनुहोस्, यसपालि नै त्यो 5000 भित्र हाम्रो नाम आउने जरुर छ। त्यो शुभेच्छा पनि तपाईँहरूलाई प्रकट गर्छु। अब यो अरू थप चर्चा मैले केही पनि गरिनँ। अब एउटा मात्रै के भन्छु भने अन्तिममा जस्तो निष्कर्ष लेख्ने कि नलेख्ने भन्ने धेरै जिज्ञासा हुन्छ। मेरो सुझाव चाहिँ के छ भने तपाईँले माथि लेख्नुपर्ने कुरा लेखिसक्नु भएको छ भने यो निष्कर्ष लेखेर, हरेकमा निष्कर्ष लेखेर समय चाहिँ बर्बाद नगर्नुहोस् भन्ने मेरो सुझाव छ। किन भन्नुहोस् न, निष्कर्ष लेखे पछाडि प्रश्नले ठ्याक्क मागेको कुरा त जिस्टमा लेख्नै पर्छ। जस्तो समग्रमा भाषाका 4 सिप सुनाई, बोलाइ, पढाइ र लेखाइ शिक्षणको होइन नै भाषिक सिप शिक्षण हो, त्यसको उत्तर पनि आउनु पर्यो। अनि यसका निम्ति भाषिक सिप शिक्षणको आवश्यकता हुन्छ पनि भन्नु पर्यो, कार्यकलाप पनि यिनै हुन्। यी कुरा त अघि पनि गरिसक्यौँ नि त। त्यसकारण रिपिटेसन भयो क्या। एउटा भनाइ के छ भने रिपिटेसनले रेपुटेसनलाई बिगार्छ अरे क्या। त्यसकारण रिपिटेसन धेरै गर्ने होइन। अब यति कुरा तपाईँले लेख्दा त हेर्नुहोस् त, अघि तपाईँले 2 अङ्कका निम्ति लेखेको माथिको आयामलाई एकैछिन फर्केर हेर्नुहोस् त, त्यसको आयामभन्दा पनि यो निष्कर्षको आयाम धेरै छ। अब हिसाब गर्नुहोस्, 10वटा निष्कर्ष तपाईँले यसरी नै लेख्नुभयो भने 2वटा प्रश्नको उत्तर हुन्छ। त्यसकारण समय व्यवस्थापन धेरै साथीहरूले गर्न नसक्नुको मूल कारण भनेको हरेकमा निष्कर्ष जबरजस्त लामो लेख्ने, यो नगर्नुहोस्। त त्यसो भए निष्कर्ष कहाँ लेख्ने त? निष्कर्ष चाहिँ क्रिटिकल्ली सोधिएका प्रश्नहरूमा, समस्यामूलक प्रश्नमा, मानौ यदि तपाईँ फलानु ठाउँमा पढाउनुहुन्छ, त्यहाँ चाहिँ गुरुङ, मगर, तामाङ भाषी विद्यार्थीहरूको बसोबास छ, यस्तो स्थितिमा त्यहाँ तपाईँ नेपाली भाषाको शिक्षण कसरी गर्नुहुन्छ भनेर सोध्यो भने त्यस्तो स्थितिमा मात्रै, इफ कन्डिसनमा मात्रै हामीले चाहिँ अन्तिममा निष्कर्ष लेख्नुपर्छ, ताकि त्यो निष्कर्षले माथिबाट चाहिँ सजिलो होस् है त। ल, यति कुरा म तपाईँलाई व्यक्त गरेँ। अब यी सबै कुराहरू चाहिँ आज गरेर सम्भव हुँदैन। मसँग यस्ता थुप्रै सामग्रीहरू छन्, जस्तो यहाँ अब भने नि अघि मैले जस्तो तपाईँलाई समस्यामूलक प्रश्न भने, यहाँ छन् त्यस्ता समस्यामूलक प्रश्नहरू, कसरी चाहिँ हामीले उत्तर लेख्नुपर्छ भन्ने कुराहरू यहाँ छन् होइन। तपाईँलाई यो सबै कुराहरू म पछि चर्चा गर्नेछु। आजलाई चाहिँ यति नै।